हाम्रो कमल भाइले इमाउसको बाटो भन्ने विषयमा वचन बाँड्नु भएको थियो र कसरी पुनरुत्थान हुनुभएको येशू चाहिँ उहाँले आफ्नो चेलाहरूलाई उहाँले यतिकै छोड्नु भएको थिएन र अविश्वास र दोमन दुविधा र कन्फ्युजनमा हिँडेका चेलाहरूको लागि प्रभु येशू ख्रीष्टले आफै आएर चाहिँ उहाँले पवित्र शास्त्रबाट प्रश्न पारिकन कसरी चाहिँ ख्रीष्टको चाहिँ मुख्य कार्य चाहिँ आएर सबैको पापहरूको लागि मर्नु हो, त्यति मात्र नभएर पापले ल्याएको मृत्युलाई पनि जितेर फेरि पनि पुनर्जीवित हुनु हो भन्ने कुरा प्रश्न पार्नलाई उहाँले आफ्नो चेलाहरूलाई, दुईजना चेलालाई भेट्नुभयो र त्यो दुई चेला र अरू चेलालाई पनि पछि भेट्नुभयो र उनीहरूकै गवाही र उनीहरूकै सुसमाचारको प्रचारले गर्दा आज तपाईँहरू हामीले पनि यहाँ विश्वास गर्ने मौका पाएका छौँ र हामीले पनि उही पुनरुत्थान हुनुभएको येशू, मृत्युलाई पनि जित्नुभएको येशूमाथि विश्वास गर्दछौँ। आमेन। आउनुहोस् हामी अब अगाडि बढौँ। अनि आजको वचनको शीर्षक छ खमिरदेखि होसियार, है, खमिरदेखि होसियार, है। अब यसको विषयमा प्रभु येशू ख्रीष्टले मत्ती 16:6 अध्यायमा उहाँले प्रष्टसँग आफ्नो चेलाहरूलाई चाहिँ होसियारी गराउनु भएको छ। मत्ती 16:6 तब येशूले तिनीहरूलाई भन्नुभयो, सचेत रहो, फरिसी र सदुकीहरूको खमिरदेखि होसियार बस। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ हे हाम्रा परमेश्वर बुवा, तपाईँले आज हामीलाई फेरि यो हप्ताको अन्तिम दिन यसरी यस मण्डली यस भवनमा भेला हुनलाई तपाईँले अगुवाई गर्नुभयो र हामी तपाईँलाई आज सबै कुरामा महिमा प्रशंसा हामी दिएका छौँ। अब यस घडी हामी तपाईँको जीवित वचनबाट सुन्न गइरहेका छौँ। तपाईँको मुखबाट निस्केको वचन जो जीवित र क्रियाशील छ, आज त्यही वचनबाट हामी सुन्न गइरहेका छौँ। सर्वप्रथम म बोल्नलाई अगुवाई गर्नुहोस् ताकि मैले तपाईँको आत्माले भरिएर तपाईँको वचन अनुसारले बोल्न सकौँ र सुन्नेहरूलाई पनि प्रभु तपाईँ परमेश्वरले असल गरी हृदयको कान खोलेर सुन्नलाई, मनन गर्नलाई र आफ्नो जीवनमा पालना गर्नलाई सहायता गर्नुहोस्। सुन्ने सुनाउने दुवैलाई यो वचनद्वारा तपाईँले कार्य गर्नुहोस्। धन्यवाद। सबै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै अगुवाई माग्दछौँ। यो वचनको भागभरि हामी सँगै रहनुहोस्। बिन्ती प्रार्थना जीवित येशू प्रभुको नाउँमा, आमेन। वचनको शीर्षक छ खमिरदेखि होसियार, है। यहाँ बाइबलले धेरै कुरामा होसियारी गराएको छ। यहाँ अनि एकचोटि प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूसँग चाहिँ कुरा गर्दाखेरि उहाँले के भन्नुभयो त? फरिसी र सदुकीहरूको खमिरदेखि होसियार बस। अब यहाँ खमिर भनेर किन भनेको, किन खमिरदेखि होसियार बस्नु पर्यो है भन्ने कुरा आउँछ। किनकि यो हामी अलि अगाडि बढ्नुभन्दा पहिला हामीले क्रिस्चियन जीवनमा यो घटनाबाट र भन्ने सुसमाचार घटनाबाट हामीले धेरैचोटि अरू कुरालाई हामीले धेरै प्राथमिकता दिन्छौँ, तर यो कुरालाई हामीले अझै बढी जब प्रभु येशू ख्रीष्टले कुनै शिक्षा सिकाउनु भएको छ, होसियारी गराउनु भएको, चुनौती दिनुभएको छ भने त्यो झनै महत्त्वपूर्ण कुराहरू है। यहाँ पनि प्रभु येशू ख्रीष्टले के त होसियारी गराउनु भएको छ आफ्नो चेलाहरूलाई। अब जुन कुरालाई होसियारी गराउनु भयो त्यो पनि हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण छ। किन भन्दाखेरि यो घटनामा जब प्रभु येशू ख्रीष्टले चाहिँ के अरे फरिसी र सदुकीहरूको खमिरदेखि होसियारी बस भनेर भन्नुभयो, तब चेलाहरूले सुरुमा कुरा बुझेनन्। ए आज हामीले रोटी ल्याएनौँ, जुन बेला उनीहरूले रोटी के त खमिर हालेर बनाउने गर्थे, यसै कारण चाहिँ उहाँले आज हामीलाई के अरे खमिरदेखि होसियार बस भन्नुभयो अथवा यस्तो यस्तो कुरा उनीहरूले सोच्न थाले। तर कुरा वास्तवमा उहाँले के गर्नुभएको भन्दाखेरि हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ क्रिस्चियन जीवनमा अब के हो है, किनभने हामीले क्रिस्चियन जीवनमा विश्वास गरिसकेर पनि हामी फेरि सुरुकै पहिलाको कुराहरूमा हामी अल्झिरहेका हुन्छौँ। भन्न खोजेको कुरा हामी अझै पनि आश्चर्य कर्म र चिन्हहरूलाई प्राथमिकता दिन्छौँ। धेरै मण्डलीहरू छन्, धेरै स्थानहरू छ जहाँ आश्चर्य कर्म र चिन्हहरू जब हुन्छ नि त्यहाँ खचाखच मान्छे भरिन्छ र त्यहाँ एकदम वाह क्या खतरा ठाउँ भनेर भनिन्छ, हेर्नुहोस् है। तर यो एकदमै घातक छ। हेर्नुहोस् है, यहाँ किन हो हामी पछि तपाईँलाई भनौँला। किन भन्दाखेरि आश्चर्य चिन्ह र के अरे चमत्कारहरू अथवा चिन्हहरू है को पछि लाग्ने व्यक्तिले उसको पछि कुन कुरा पछि लागिरहेको छ? आश्चर्य कर्म पछि लागिरहेको छ, ऊ प्रभुको पछि लागिरहेको छैन। यहाँ बुझ्नुपर्छ हामीलाई है।
अब हामीले त्यही भएर यहाँ प्रभु येशू ख्रीष्टले चाहिँ फरिसी र सदुकीहरूको खमिरदेखि होसियारी बस भन्नुभएको छ भने अब हामीले पनि यहाँ होसियारी अपनाउनु पर्ने कुराहरू छ। हाम्रो जीवनमा पनि त्यो खमिरहरूदेखि हामी अब होसियारी बस्नु पर्यो। जुन खमिरले के गर्छ, हामीलाई अब वास्तविक कुरातिर लाँदैन तर अन्त्य अन्त्य लगिरहेको हुन्छ। अब हामीले क्वेसन गरौँ, प्रश्न गरौँ कि हामी प्रभुको पछि लागिरहेका छौँ कि हामी अझै पनि आश्चर्य कर्म चिन्हको पछि, किनभने यो घातक हुन सक्छ। अब यो जुन हामीले खमिरको कुरा गऱ्यौँ, यो खमिर भन्ने कुरा हामीले कति यहाँ खमिर भन्ने नेपालमा त्यति साह्रो शब्द चाहिँ प्रयोग हुँदैन, तर अन्त चाहिँ अब के अरे त्यसलाई के भन्छ अरे इजरायलतिर, अब भनौँ के अरे इन्डियातिर पनि खमिर भन्ने चलनहरू अलिअलि रहेछ। नेपालमा नि खमिर त भनिन्छ, तर खमिर त्यति साह्रो चाहिँ थाहा छैन। तर हामीले इङ्ग्लिसमा इस्ट भन्यो भने चाहिँ थाहा हुन्छ। इस्ट भनेर त्यो पहिला अहिलेको त नयाँमा भाषा इस्ट हो, पहिला चाहिँ लेभन भनेर भन्ने गरिन्थ्यो। यो चाहिँ कुनै पनि हामीले बेकरीको सामान छ नि, हामीले अस्ति खायौँ नि डुनोट, कस्तो मजाको फुलेको डुनोट थियो, क्या मिठो मानेर खाएको थिएन हामीले। त्यो डुनोट केले फुल्छ भन्दाखेरि खमिरले फुल्छ है, अथवा यस्तै कुरा केही हुनुपर्छ, त्यसलाई त्यो पनि भनिन्छ होइन। त्यसले के अरे सोडा होइन, सोडै होइन, सोडा पनि एउटा त्यस्तै हो, तर खमिर अलिक फरक हो। बेकिङ पाउडर पनि हो, तर अलिक फरक छ क्या यो। इन्डियामा चाहिँ अलिक इन्डिया सरी इजरायलतिर अलिक फरक। जस खमिरको अरू अरू पनि छन्, खमिरले गर्ने काम चाहिँ सोडाले पनि गर्छ, बेकिङ पाउडरले गर्छ, अरूले पनि गर्छ है। तर इस्ट भनेर भन्ने गरिन्छ है। बेकिङ पाउडर भनेको इङ्ग्लिस भाषा हो, इस्ट भनेको फरक हो, फरक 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 काम गरिन्छ। तर बाइबलमा चाहिँ सोडा जस कुनै पनि कुराले के त भनौँ कि अब फुलाउने काम गर्छ है। जब हामीले चाहिँ सोडा हालेको भात खायो के हुन्छ, पेट डम्म हुन्छ है, दुसभरि डम्म भइरहन्छ होइन, त्यो सोडाले फुलाएको पेट हेर्नुहोस् है। अनि हामी त्यो रोटी के अरे हामी त्यो बन खान्छौँ होइन, हामी डुनोट खान्छौँ, अब त्यो सबै के त ती खमिर अथवा सोडा अथवा केही न केही बेकिङ पाउडर हालेर फुलाएको हुन्छ। यसको काम के त भन्दाखेरि यसको मुख्य काम के हो, खमिरको फुलाउने काम हो। हेर्नुहोस् है, हो यहाँ छ कुरा है। अब यो विभिन्न अघि हामीले सुनिसक्यो, तपाईँहरूलाई थाहा छ, पकाउनेहरूलाई बढी थाहा हुन्छ हामीलाई भन्दा पनि। विभिन्न तरिकाले चाहिँ यो खमिरको चाहिँ खमिरलाई बनाइन्छ। कुनै कुनै चाहिँ अब त्यसलाई के भन्छ अरे सुक्खा ती दाखको त्यसलाई के भन्छ अरे दाख हुन्छ नि सुक्खा, त्यसलाई के भन्छ अरे सुकेको दाखलाई के भन्छ किसमिस, त्यस्तो यस्तो कुराहरू हालेर कोही चाहिँ अरू अरू कुराहरू हालेर पनि बनाउने गरिन्छ है। त्यसलाई फ्रुटको चाहिँ खमिर भनिन्छ भने अरू पनि धेरै हुन्छन्। र खमिरले के गर्छ भन्दाखेरि जब खमिर बनाउने प्रक्रिया हुन्छ यो एकैछिनमा बन्दैन है, यसको प्रक्रिया लाग्छ। यसलाई कति दिनसम्म कति पानी हालेर हुन्छ, कति त्यसलाई के भन्छ र पिठोहरू हालेर र अरू त्यहाँ अमिलो गर्ने कुराहरू हालेर त्यसलाई कति दिन घोल्नुपर्छ। अब त्यो आजकल त अब ग्राइन्डर गर्ने चलन छ, के गर्ने चलन छ, त्यसलाई फ्रिजमा राखेर कति दिनसम्म राखिन्छ है। जब त्यो चाहिँ के हुन्छ भने महिनौसम्म वर्षौँसम्म त्यसलाई हामी प्रयोग गर्न सकिन्छ है। यसको चाहिँ काम त्यो हो। अनि अघि उहाँले भनिसक्नुभयो कि अब सोडा होइन, भेनेगरहरूमा के अरे दुधमा भेनेगरहरू हालेर के के हालेर यसलाई यसरी बनाउने गरिन्छ। यो खमिरको स्थान त्यसले, खमिरको जस्तो काम त्यसले पनि गर्छ। तर जे होस् खमिर भन्ने कुरा बाइबलमा जब भनिएको छ धेरै पटक चाहिँ यसले धेरै अर्थ लिँदछ। अहिले भने कि यसले कुनै पनि रोटी अथवा हामीले जब उनीहरूले रोटी बनाउँथे इजरायलीहरूले, त्यो रोटीलाई फुलाउनको निम्ति चाहिँ खमिर, त्यो खमिरले के गर्थ्यो, रोटी फुलाउने नरम बनाउने कामहरू गर्दथ्यो। अनि यसको बाइबलमा चाहिँ हामीले अर्थहरू हेर्ने हो भने यसले विशेष गरी पापलाई अथवा भ्रष्टाचारलाई अथवा घमण्डलाई अथवा पाखण्डीपनालाई अथवा कुनै पनि कुरालाई के त दूषित पार्ने कुरा त्यसलाई र कुनै पनि असल कुरालाई खराबी गर्ने काम चाहिँ बनाउने कुराहरूलाई चित्रण गर्दछ। यसै कारण प्रभुले भन्नुभयो कि के अरे फरिसी र सदुकीको खमिरहरूदेखि होसियार बस। कि खमिर किन उदाहरण दिएको होला हेर्नुहोस् है। यहाँ एकदमै मुख्य बुझ्नुपर्ने कुरा के छ भने खमिरको उदाहरण दिएको छ। किन भन्दाखेरि खमिरले जब कि हामी के अरे अब यो के भन्छ यो डोनटहरू बनाउनेले एकको चाहिँ धेरै पिठोहरू हालेर बनाइरहेको हुन्छ र उनीहरूले त्यहाँ बनाउँदाखेरि त्यो इस्ट, त्यो खमिर अथवा त्यो यस्तै बेकिङ पाउडर के के हाल्नुपर्ने हुन्छ। उनीहरूले धेरै पुरै जति त्यो उ छ पिठो त्यतिकै हाल्दैनन्, थोरै हाल्ने हो।
के छ, थोरै मात्राले सारा त्यो भाँडो भरिको पिठोलाई उसले खमिरी बनाइदिन्छ। भन्नु खोजेको कुरा खमिर भन्ने कुरा यस्तो, येशू ख्रीष्टले यसै कारण भन्नुभयो कि फरिसी र सदुकीको खमिरदेखि होसियारी बस्छ भनेको सानो एउटा झुटो शिक्षाले तपाईँलाई पुरै झुटो बनाइदिन्छ। सानो एउटा पाखण्डीपनाले तपाईँलाई पुरै पाखण्डी बनाइदिन्छ। हेर्नुहोस् है, सानो एउटा पापले तपाईँलाई पुरै पापी बनाइन्छ। त्यही भएर शास्त्री र सदुकीहरूको खमिरदेखि होसियारी बस। र बाइबलमा पनि हामी हेर्ने भने धेरै पटक अखमिरी चाडको बेलामा जब निस्तार चाडको परमेश्वरले स्थापना गर्नुभयो, तब उनीहरूले के त एक हप्तासम्म खमिर चाहिँ घरभित्र नल्याऊ है, र अखमिर रोटी भनेको खमिर नहालेको रोटीले चाहिँ तिमीहरू चाहिँ खाऊ भन्ने कुराहरू गर्नुभएको। तर खमिरको चाहिँ प्रयोग चाहिँ लगभग यो के अरे परमेश्वरले एकपटक चाहिँ यो मेल बलि र के त डोलाउने बलि यस्तो के के छ त्यसमा चाहिँ हाल्नु भनेर एकपटक चाहिँ भन्नुभएको छ, एकपटक। तर अरू सबै ठाउँमा के त उहाँले खमिरलाई पुरै उ गर्ने कुराहरू, इन्कार गर्ने कुराहरू गरिएको छ। र येशू ख्रीष्टले पनि लगभग 4 पटक चाहिँ के त खमिरले चाहिँ के त परमेश्वरको राज्यलाई पनि यसले चाहिँ दूषित पार्न सक्छ होइन। र खमिरले के त भने सदुकी र शास्त्रीको खमिर शिक्षाहरूले चाहिँ हामीलाई भ्रष्ट बनाउन सक्छ अथवा पाखण्डी बनाउन सक्छ। र तेस्रो नम्बरमा के त भन्दाखेरि हामीलाई चाहिँ हेरोदको पनि खमिर भनिएको छ है, हेरोदीहरूको शिक्षाले पनि हामीलाई चाहिँ भ्रष्ट बनाउन सक्छ। र चारमा के त एउटा दृष्टान्त भनेर के त उहाँले खमिर ए होइन, चारमा चाहिँ के त उहाँले फरिसीको चाहिँ खमिरदेखि होसियार बस अथवा के अरे पाखण्डीपनादेखि होसियार हो, पाखण्डीपनाको पनि चित्रण गर्छ भनेर प्रभुले भन्नुभएको छ है। शिक्षालाई उनीहरूको झुटो शिक्षालाई पनि त्यसले चाहिँ चित्रण गर्छ र के त यसले चाहिँ के त परमेश्वरको मण्डली, परमेश्वरको राज्यलाई पनि दूषित पार्ने कार्य गर्दछ। र पावलले पनि अन्तिममा पहिलो कोरिन्थी 5 अध्यायमा के त अनि उनले खमिर, हामी चाहिँ खमिरी के अरे अखमिरी हुनुपर्छ भन्ने कुराहरू पनि उनले भनेको हामी पाउन सक्छौँ। पुरानो करारमा खमिरलाई धेरै पटक उ गरेको छ, तर विशेष गरी चाहिँ यो के भन्छ अरे, चाडमा चाहिँ यो अखमिरी चाडको बेलामा चाहिँ यो खमिरलाई पुरै आफ्नो घरदेखि घरमा राख्दै नराख्नु, पुरै घरदेखि निकाल्नुपर्छ। त्यो दिनमा उनीहरूले अखमिरी भनेको खमिर नमिसाएको रोटी खानुपर्छ भनेर भन्नुभएको छ। अरू बेलामा उनीहरूले खमिर हालेको रोटी खान्थे है, होइन, त्यसले चाहिँ नरम बनाउँछ, त्यसले फुलाउँछ, मिठो बनाउँछ। तर अखमिरी रोटीको चाड जब त्यो निस्तार चाडको बेलामा चाहिँ परमेश्वरले त्यो चाहिँ नराख, हरेक चाडमा उनीहरूले त्यो गर्नु पर्थ्यो हरेक वर्ष, किनभने त्यसले पापको चित्रण गर्दछ। त्यसले चाहिँ के त भन्दाखेरि अर्को त्यो चाहिँ जब खमिर बनाउनको लागि धेरै समय लाग्छ र के त्यो बेला उनीहरू हतार हतारमा थिए भनेको त उसले हतारको पनि चित्रण गर्दछ कि छिटो खाऊ र गइहाल भन्ने कुराको चित्रण गर्दछ है। अनि त्यसै गरी अब हामी चाहिँ पुरानो करारतिर हामी त्यति नबसौँ, टाइम छैन, तर हामी नयाँ करारतिर जानेछौँ जहाँ चाहिँ प्रभु येशू ख्रीष्टले यो घटनाहरूको बारेमा भन्नुभयो है। हामी चाहिँ आज के त यो खमिर सम्बन्धी कुराहरू प्रभु येशू ख्रीष्टले किन हामीलाई खमिरदेखि चाहिँ होसियार बस्नु भन्नुभएको छ र आज तपाईँ र हामी पनि आज क्रिस्चियन जीवनमा किन यो खमिरलाई चाहिँ आफ्नो जीवनमा ल्याउन अगाडि होसियार हुनुपर्छ भन्ने कुरा बुझ्नेछौँ। मत्ती 16:15-12 हामी हेर्नेछौँ। मत्ती 16:15-12। अनि उहाँका चेलाहरू पारीपट्टि पुगेपछि तिनीहरूले रोटी ल्याउन बिर्सेका रहेछन्। तब येशूले तिनीहरूलाई भन्नुभयो, सचेत रहो, फरिसी र सदुकीहरूको खमिरदेखि होसियार बस। यो एकै कुरा हो। तिनीहरू यसो भन्दै आपसमा तर्क गर्न लागे, यो चाहिँ हामीले रोटी नल्याएकै कारणले हो। तर यो कुरा थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो, हे अल्पविश्वासीहरू हो, रोटी नल्याएकोमा तिमीहरू किन आपसमा तर्क गर्दछौ? के तिमीहरू अझै पनि बुझ्दैनौ र याद गर्दैनौ? 5000का ती 5 रोटी र कति डाला तिमीहरूले उठाएका थियौ? अनि 4000का ती 7 रोटी र कति डाला तिमीहरूले उठाएका थियौ? तिमीहरूलाई रोटीको विषयमा भनेको होइन भने तिमीहरू कसरी बुझ्दैनौ? तर मैले फरिसी र सदुकीहरूको खमिरदेखि होसियार बस भनेको हुँ। तब तिनीहरूले उहाँले रोटीको खमिरदेखि होइन तर फरिसी र सदुकीहरूको शिक्षादेखि होसियार बस्नु भन्नुभएको रहेछ भने बुझे। ल हेर्नुहोस्, यहाँ के भयो त भन्दाखेरि जब चाहिँ योभन्दा अगाडिको घटना हामी पछि हेर्नेछौँ, येशू ख्रीष्टले फरिसी र सदुकीहरूसँग भेट गरिसकेपछि जब उहाँहरू चाहिँ के त पारिपट्टि आइपुग्नुभयो त उहाँले के गर्नुभयो? आफ्नो चेलाहरूलाई चाहिँ यो कुरा सिकाउनु भयो। के भन्नुभयो त? सचेत रहो, होसियार, फरिसी र सदुकीहरूको खमिर देखि होशियार बस। किन खमिर भन्ने बित्तिकै चेलाले बुझे कि रोटीमा हाल्ने खमिर। जब चाहिँ रोटी बनाइन्थ्यो त्यो रोटीमा खमिर हालिन्थ्यो होइन? र परमेश्वरले पनि के त निस्तार चाडको बेलामा अखमिर रोटी खाऊ भन्नुभएको थियो। उनको दिमाग कहाँ गयो त? रोटीमा गयो। ए आज रोटी ल्याएको थिएन, प्रभुले रोटी ल्याएन भनेर यसरी भन्नुभयो हामीलाई। त कुरा कहाँ छ, उनीहरू कहाँ बुझिरहेका छन् हो। तर के त प्रभुले के त यो कुरा थाहा पाए, उनले मनमनै आफै आफैको कुरा गरेका, तर प्रभुले थाहा पाउनुभयो र के त रोटीको विषयमा होइन, ए अल्प विश्वासीहरू हो। विश्वासीहरू पनि यस्तो हुन्छन्, प्रभु येशू ख्रीष्टसँगै सँगै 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 हिँड्दा छन्, तर पनि उनीहरूलाई थाहा छैन के कुराहरू। जहिले पनि के त सांसारिक कुरा, भौतिक कुरा मात्रै उनीहरूको दिमाग छ। रोटी नल्याएकोमा तिमीहरू किन आपसमा तर्क गर्छौ? रोटी छैन भने के तर्क गरेर आएको? तिमीलाई थाहा छैन त? जब 5000लाई मैले 5 रोटीले खुवाएँ, 4000लाई मैले 7 रोटीले खुवाएँ भने तिमीहरू 12-13 जनालाई मलाई खुवाउन गाह्रो हुन्छ होइन? के तर्क गरेको तिमीहरूले यो होइन? तिमीहरूको विश्वास के त यो भएन। यदि मैले 5000लाई 5 रोटीले खुवाउन सक्छु भने हाम्रो लागि रोटी ल्याउनु गाह्रो कुरा छैन मलाई। किन यस्तो कुरा विश्वास नगरेको? तिमीहरू स्वर्गका परमेश्वरसँगै सृष्टिकर्तासँगै हिँडिरहेका छौ र तिमीहरू भौतिक कुरामा चिन्ता गरिरहेका छौ। हेर्नुहोस्, हो यहाँ छ क्या हाम्रो पनि जीवनमा कि भौतिक कुरा होइन, प्रभु येशू ख्रीष्टले गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा होइन है। अब यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामी पनि धेरै जीवनमा के गर्छौँ भन्दाखेरि जब आश्चर्य कर्म हुन्छ नि तब चाहिँ ओहो ल आज चाहिँ प्रभुको उपस्थिति आयो भन्ने हुन्छ क्या हामीलाई। अब पहिला मेरो उदाहरण दिने हो भने जुन दिन मैले अन्य भाषा बोल्दिनँ नि पहिला पहिला, तब मलाई लाग्थ्यो कि ल आज मलाई पवित्र आत्मा आउनु नै भयो। र जुन दिन मैले नबोल्दाखेरि चाहिँ अब आउनु भएन जस्तो लाग्छ। जुन दिन बोल्थेँ अब आज चाहिँ पवित्र आत्मा भरिपूर्ण मस भएर आउनुभयो भन्ने भन्थ्यो क्या। किन हामीले चिन्हको आधारमा चाहिँ परमेश्वरको हामीले तुलना गरिरहेका छौँ, आउनुभयो कि भएन। तर यो होइन, किनकि परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। हाम्रो रोग, बिमार, समस्या, दुःख, कष्ट उहाँलाई हटाउन सानो कुरा होइन, त्यो गाह्रो गाह्रो कुरा होइन त्यो। हेर्नुहोस् है, त्यो त उहाँले गर्नुहुन्छ क्या। त्यो किन हाम्रो जीवनमा जहिले पनि हामीले अनुभव गरिरहेका छौँ होइन, हाम्रो जीवनमा उहाँले कस्तो कस्तो कामहरू गर्नुभएको छ। तर कुरा कहाँ आयो त भन्दाखेरि अब फेरि पनि त्यही कुरालाई खोज्ने होइन। हे अल्पविश्वासी हो, तिमीहरू कसरी बुझ्दैनौ? खोइ तिमीहरूको विश्वास। जब परमेश्वरले हाम्रो जीवन आश्चर्य कर्म गर्नुहुन्छ नि, तब यो कारणले गर्नुहुन्छ कि यो आश्चर्य कर्मपछि उहाँ नै परमेश्वर हो भनेर विश्वास गरेर जीवन अगाडि बढाउनु पर्यो। फेरि पनि जब हामीलाई कमजोर हुन्छ, फेरि पनि आश्चर्य कर्मको हामीलाई अवस्था पर्छ, फेरि हामी विश्वास गर्न सकौँ। त्यो होइन, हामीलाई जब परमेश्वरले आश्चर्य कर्म देखाउनुहुन्छ, हामीले ओहो हो उहाँ नै परमेश्वर हो भनेर हामी थाहा पाउँछौँ। अब पुग्यो। हेर्नुहोस् है, यहाँ बुझ्नुपर्छ। किन भन्दाखेरि यहाँ चाहिँ हामीले के त हामीले अब घरिघरि त्यही कुराको खोजी गरिरहने होइन, र हामीले थाहा पाउनुपर्छ ए प्रभुले यस्तो गर्नुभएको थियो है, हो त्यो नै हाम्रो विश्वासको आधार हो। रोटी नल्याएको भएर अब रोटी ल्याएन, अब प्रभुले हामीले यस्तो भन्नुभयो भन्ने चिन्ता गर्ने होइन चेलाले जस्तो, किनकि रोटी नभए पनि हामीलाई प्रभुले चाहिँ खुवाउनु भएको थियो है भनेर विश्वास गर्ने हो क्या त्यहाँ, होइन? र चाहनु भयो भने आज पनि उहाँले हामीलाई रोटी दिनुहुन्छ भन्ने कुरा हो है। तर प्रभुले भन्नुभएको त होसियारी हौ, होसियारी हौ। हामी हाम्रो जीवनमा कतिको होसियारी छौँ ल भन्नुहोस्। विशेष गरी हामी शिक्षा सम्बन्धी कुरामा कतिको होसियारी छौँ, परमेश्वरको वचन सिक्न हामी कतिको होसियारी छौँ? के हामी एकजनालाई जे भन्यो त्यही पछ्याइरहेका छौँ कि हामी आफै पनि बाइबल खोजिरहेका छौँ, सिक्न खोजिरहेका छौँ? किनकि सदुकी र फरिसी भनेको इजरायलका धर्मगुरुहरू, त्यहाँको इजरायललाई अगुवाई गरिरहेकाहरू, वचन सिकाउनेहरू, त्यहाँको सभाघरको मा के त उनीहरू के अरे विशेष स्थान पाएकाहरू, अहिलेको भनौँ उदाहरण भन्ने हो भने अहिलेको पास्टर अगुवाहरू भने जस्तै हो। अब हामी पनि अन्धो रूपमा अहिलेको पास्टर अगुवालाई विश्वास गरेका छौँ कि हामीले पनि उहाँहरूको खमिरलाई हामीले पत्ता लगाउने काम गरिरहेका छौँ? भनेपछि यहाँ हेर्नुपर्छ, किनकि खमिर भन्ने कुरा, झुरुस्त भन्ने कुरा ठुलो हुनु पर्दैन, अलिकति खमिरले सारा के त पिठोलाई नै खमिरी तुल्याइदिन्छ। एउटा झुटा शिक्षाले त्यसलाई पुरै झुटा शिक्षक बनाइदिन्छ भन्ने कुरालाई हामीले थाहा गर्नुपर्छ। यसै कारण हामीले मान्छेलाई पछ्याउँदाखेरि हामीले होसियार, किनकि सदुकी र फरिसीहरू पहिला उनीहरूलाई मान्छेले उनीहरूलाई पछ्याउँथ्यो, उनीहरूको शिक्षालाई विश्वास गर्दथे। किन प्रभु येशू ख्रीष्टले यो भन्नुभयो त? प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई चाहिँ किन चाहिँ के अरे सदुकी र फरिसीहरूको चाहिँ खमिरदेखि होसियारी बस भन्नुभयो? त्यो ठ्याक्कै हामीले अहिले 5 देखि पढ्यौँ। त्योभन्दा अगाडि मत्ती 16को 1देखि 4 पढ्ने हो भने हामीले अलिकति यहाँ बुझ्न सक्छौँ। अब हामीलाई झन् प्रश्न हुन्छ। मत्ती 16को 1देखि 4, फरिसी र सदुकीहरू उहाँ कहाँ आएर परीक्षा गर्दै उहाँलाई माग गरे, हामीलाई स्वर्गबाटको एउटा चिन्ह देखाइदिनुहोस्। उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, बेलुकी तिमीहरू भन्दछौ मौसम राम्रो हुन्छ किनकि आकाश रातो छ, अनि बिहान तिमीहरू भन्दछौ आज आँधी चल्नेछ किनकि आकाश रातो र धुम्म परेको छ। हे कपटीहरू हो, साँच्चै तिमीहरू आकाशको मोहरा छुट्याउन सक्छौ, तर के समयहरूका चिन्हहरू चाहिँ छुट्याउन सक्दैनौ? दुष्ट र व्यभिचारी पुस्ताले चाहिँ चिन्ह खोज्दछ, तर योना भविष्यवक्ताको चिन्ह बाहेक अरू कुनै चिन्ह यसलाई दिइने छैन। अनि तिनीहरूलाई छोडेर उहाँ हिँड्नुभयो। बल्ल अनि पारी पुगेपछि के भन्नुभयो त चेलाहरूलाई, यिनीहरूको खमिरदेखि होसियारी बस भन्नुभयो। ल हेर्नुहोस्, फरिसी र सदुकीहरू जब आए, प्रभु येशूले के गरे त? परीक्षा गर्न आए, जाँच्न आए। के भन्यो त? हामीलाई स्वर्गबाटको एउटा चिन्ह देखाइदिनुहोस्। ल हेर्नुहोस् है, अब यहाँ तपाईँ र हामीलाई एकछिन राखौँ, हामीले फरिसी र सदुकीको ठाउँमा प्रभु येशू ख्रीष्टले यति धेरै आश्चर्य कर्महरू गरिसक्नु भएको थियो यो घटनासम्म कि यहाँ उहाँ मसीहा हुनुहुन्छ र उहाँलाई परमेश्वरले पठाउनु भएको हो भन्ने कुराको कुनै शङ्कै थिएन। तर के भन्दा छन् त चाहिँ जाँच्ने गरेर हेरौँ नि त भनेर उनीहरू चाहिँ ल हामीलाई अर्को एउटा स्वर्गदेखि चिन्ह देखाइदिनुहोस् भनिरहेका छन्। ल हेर्नुहोस्, अब हामी पनि कहिलेकाहीँ हामीलाई आफैलाई जाँचौँ त होइन, हामीले प्रभुबाट यत्तिका आश्चर्य कर्महरू, यत्तिका चिन्हहरू, कस्तो कस्तो कुरा हाम्रो जीवनमा अरूको जीवनमा हामीले देखिसकेका छौँ, अझै पनि हामी यस्तै गरी चिन्ह खोज्छौँ त? हेर्नुहोस्, यहाँ छ महत्त्वपूर्ण कुरा के हो हेर्नुहोस्, यो चिन्ह खोज्ने कुरालाई प्रभुले के भन्नुभएको छ भन्दाखेरि यिनीहरूको खमिरदेखि होसियारी बस। फेरि प्रभुले भन्नुभयो कि बेलुकी तिमीहरू मौसम हेर्दछौ, मौसम राम्रो हुनेछ किनकि आकाश रातो छ। आज बिहान तपाईँले कति महसुस गर्नुभयो? बिहान उठेर तपाईँ उठ्नुभयो, बाहिर हेर्नुभयो, तपाईँले के भन्नुभयो? आज पानी पर्नेवाला छ है, मौसम कालो भइसकेको छ होइन त? अहिले पानी परि पनि रहेछ होइन। अब के त भने हामीले फेरि त्यही भन्यौँ, आज पानी पऱ्यो भोलि पनि पर्छ होला भनेर हाम्रो के त अब डाँडाको प्रार्थना भोलि नगरौँ अर्को दिनमा गरौँ भन्नु होइन। किनकि मौसम हेरेर हामीलाई थाहा हुन्छ नि त यस्तो हुनेछ होला, अथवा हामीले गेस अथवा अनुमान पनि गर्न सक्छौँ। यहाँ पनि त्यही हो होइन। त्यो बेलाको मान्छेहरूसँग यस्तो घडी थिएन। उनीहरूले चाहिँ के त पहिला पहिला हाम्रो बुवाले हजुरबाले भन्ने गर्थे कि सूर्य कहाँ पुग्यो भने हेरेर समय थाहा पाउँथे। सूर्य अब बिचमा पुग्यो भने 12 बज्यो, अलि उता गयो भने 12 नाग्यो, 1 बज्यो, 2 बज्यो, घडी हुँदा जस्तै गरी उहाँले थाहा पाउनुहुन्थ्यो है। किन पहिला पहिला त्यस्तो हुन्थ्यो है। यसै कारण के त मौसमलाई हेरेर उनीहरूले थाहा गर्न सक्नु, त्यो तिमीले गर्न सक्छौ भने होइन। जब चाहिँ यस्तो भयो भनेर साँझ आज चाहिँ आकाश रातो छ, मौसम राम्रो हुनेछ, आज के त आँधी आउला जस्तो छ, मौसम आकाश रातो र धुम्म परेको छ भनेर थाहा पाउँछौ भने के भन्नु प्रभुले, हे कपटीहरू, कपट गर्ने मान्छेहरू। कपट भने के हो हामी अहिले हेरौँला। साँच्चै तिमीहरू आकाशको मुखडा छुट्याउन सक्छौ तर के समयहरू चाहिँ छुट्याउन सक्दैनौ। कि ख्रिस्ट आउने समय त्यही थियो। दानियल अगमवक्ताले भनिएको अनुसार त्यहाँ हामीले हिसाब गर्ने हो भने ठ्याक्क ख्रिस्ट आउने समय त्यही हो, उहाँको मृत्यु हुने समयलाई ठ्याक्कै बताइएको छ। तर उनीहरूले के त्यो छुट्याउन सकेनन्। तर के त दुष्ट र व्यभिचारी पुस्ताले चाहिँ चिन्ह खोज्दछ। अब तपाईँले के, अब यहाँ प्रश्न गर्नुहोस् आफैलाई कि हामीले के खोज्छौँ आफ्नो जीवनमा। किन याद गर्नुहोस् कि हामी यहाँ आज लगभग 3 वर्ष भयो होइन, लगभग 3 वर्ष हुन लाग्यो। अब याद गर्नुहोस् कि हामीले यहाँ आएर सिकेको शिक्षा र 3 वर्ष अगाडि तपाईँले सिकेको शिक्षालाई याद गर्नुहोस्। तपाईँ कहाँ हुनुहुन्थ्यो?
तपाईँ चिन्ह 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 भनेर दौडिरहनु भएको थियो, होइन? र याद गर्नुहोस्, तपाईँले जब यहाँ आउनुभयो तपाईँलाई विश्वासीको जीवनको परमेश्वरको वचनको एउटा सानो कुरा पनि थाहा थिएन, मुक्ति गुम्दैन भन्ने कुरा पनि थाहा थिएन, पवित्र आत्मा हामी त बास गर्नुहुन्छ भन्ने कुरा पनि थाहा थिएन। किन ल भन्नु त किन होला? किन भन्दाखेरि तपाईँ र हाम्रो त्यो बेलामा ध्यान वचनतिर थिएन, हामी चिन्हतिर थियौँ। चिन्हलाई के भन्नुभयो त प्रभु येशू ख्रीष्टले? दुष्ट र व्यभिचारी पुस्ताले चाहिँ चिन्ह खोज्दछ। अब हामी कस्ताहरू त चिन्ह खोज्छौँ? जब हामी चिन्ह र आश्चर्यकर्म अझ पनि कुरा गर्छौँ भने हामीले यो वचनमा हामीलाई याद गरौँ कि हामीलाई प्रभुले को भन्नुभएको छ। होसियारी हुने कुरा हो कि यो होइन? तर फेरि प्रभुले के भन्नुभयो त? तर योना भविष्यवक्ताको चिन्ह बाहेक अरू कुनै चिन्ह यसलाई दिइने छैन। अब के चिन्ह छ त भने हाम्रो लागि चिन्ह के हो? अब योना भविष्यवक्ताको चिन्ह, त्यो चिन्ह के हो? जसरी योना 3 दिन 3 रातसम्म माछाको पेटमा थिए, यस्तै गरी प्रभु येशू ख्रीष्ट पनि 3 दिन 3 रातसम्म पृथ्वीको पेटमा हुनुपर्छ। फेरि उहाँ तेस्रो दिनमा के त फेरि जीवित भएर आउनु, जसरी चाहिँ योना आएका थिए। अब त्यो चिन्ह हामीले देखिसकेका छौँ भने अब अरू चिन्ह भनेको छैन, किनकि अनि के त अरू कुनै चिन्ह यसलाई दिइने छैन। अब ल हेर्नुहोस्, अब याद गर्नुहोस्, अब हामी पुनरुत्थान भइसक्यो, येशूलाई पछ्याइरहेका छौँ भने यो बाहेक अरू चिन्ह दिने छैन भनेको छ। हामी त अब कुन चिन्ह खोजिरहेका छौँ त ल भन्नुहोस्। अब हामीले देखेको चिन्ह के परमेश्वरबाट आएको चिन्ह हो त? त्यो बुझ्नुपर्छ। तर के त भन्दाखेरि हो, हाम्रो जीवनमा प्रभुले आश्चर्य काम गर्नुहुन्छ भन्नु खोजेको कुरा त्यो होइन। भन्नु खोजेको कुरा आज हामीले जब येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभयो विश्वास गर्छौँ भने त्यो नै सबैभन्दा ठुलो चिन्ह हो। अब चाहिँ चिन्हको आवश्यकता छैन, तर जसले त्यो विश्वास गर्छ उनीहरूलाई अझै पनि चिन्ह चाहिन्छ, किनकि हामी चिन्ह देखेर नै विश्वास गरेका मान्छेहरू हौँ है। तर अब हाम्रो काम के त? चिन्ह प्रभु त परमेश्वरले गर्नुहुन्छ, उहाँलाई त्यो ठुलो कुरा होइन। हाम्रो काम चाहिँ के त? अब योना भविष्यवक्ताको चिन्ह पुरा भएको कुरा चाहिँ अब घोषणा गर्ने हाम्रो काम हो। अब हामी नै चिन्ह खोज्छौँ भने के त? हामी पनि दुष्ट र व्यभिचारी पुस्ता जस्तो हुन्छौँ, तर कुनै चिन्ह दिइने छैन। किनभने याद गर्नुहोस्, आज हामीले मण्डलीमा हेर्ने धेरै चिन्ह बाइबलको चिन्हसँग मिल्दै मिल्दैन। त्यहाँतिर हामी धेरै नजाउँ, हामी धेरै पर पुगौँला है। तर भन्नु खोजेको कुरा के हो त? शास्त्री र सदुकी, ए फरिसी र सदुकीहरूको चाहिँ खमिरदेखि होसियार बस्छ। यही सेम कुरा प्रभु येशू ख्रीष्टले पनि लुका 12:1 भन्नुभयो। त्यही समयमा जब हजारौँ मानिसहरूको भिड भेला भयो, यहाँसम्म कि तिनीहरूले एक अर्कालाई कुल्चिन लागे, तब उहाँले पहिले आफ्ना चेलाहरूलाई भन्न लाग्नुभयो, तिमीहरू फरिसीहरूको खमिरदेखि होसियारी बस, के त जो कपट हो। ल हेर्नुहोस्, अब फरिसी खमिर के हो त भन्दाखेरि उनीहरूले चिन्हहरू खोजिरहेका थिए। चिन्ह खोज्नु भनेको के हो त? कपटी बन्नु हो। हेर्नुहोस् है, यहाँ कुरा हामीले बुझ्नुपर्छ। अनि त्यति मात्र नभएर फेरि मर्कुस 8:15 प्रभुले भन्नुभयो कि, अनि उहाँले तिनीहरूलाई यसो भन्दै भन्दै कडा आज्ञा दिनुभयो कि सचेत रहो, फरिसीहरूको खमिर र हेरोदको खमिरदेखि होसियारी बस। यहाँ मर्कुसमा अलिक फरक छ, अरू लुका र मत्तीमा चाहिँ फरिसीहरू र सदुकीको खमिर भनिएको छ, तर मर्कुसमा त्यही घटनामा हेरोदको खमिर पनि भनिएको छ। जस कपटीपना जहाँ चाहिँ विश्वास नगर्ने कुराहरूको हुन्छ। फरिसी भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ कि यहुदी धर्ममा चाहिँ के त एकदम एउटा उच्च स्थानको चाहिँ एउटा पद अथवा एउटा चाहिँ अगुवाको पद उनीहरू हासिल गरेर बसेका व्यक्तिहरू हो। र फरिसीको अर्थ के त छुट्याएका व्यक्तिहरू अथवा उनीहरूले भन्दाखेरि पवित्र गरेका व्यक्तिहरू, पवित्र जातिहरू, पवित्र जनहरू भनेर उनले विश्वास गर्ने गर्दथे। सदुकीहरू पनि के त भन्दाखेरि उनीहरू धार्मिक कुराहरूमा, धार्मिक र त्यसलाई के भन्छ नि यो राजनीतिक कुराहरूमा लागेका व्यक्तिहरू थिए। र उनीहरूले के त यहुदी र रोमीहरूको चाहिँ के त रोमी जो शासन त्यो शासन गर्थे उनीहरूको चाहिँ के त सम्बन्धलाई चाहिँ मिलाएर अगाडि बढाउने काम गर्थे। र उनीहरूले पनि के त त्यहाँ इजरायलको कि दुवै फरिसी सदुकीहरूले इजरायलको एउटा सभाघरको एउटा विशिष्ट उनीहरू सदस्यहरू थिए। अनि हेरोदियन भनेको त हेरोदीहरूको त भन्दाखेरि हेरोदलाई राजालाई पछ्याउने व्यक्तिहरू, उसको पक्षका व्यक्तिहरू। अहिलेका भनौँ कि हामी जो नेताहरू छन् नि, हाम्रो देशमा राजा छैन अहिले, तर जो नेताहरू चाहिँ राजाको पक्षबाट बोल्थ्यो भने उनीहरू पनि नेताहरू जस्तै थिए कि राजाको पक्ष, हेरोदको पक्षबाट चाहिँ बोल्नेहरू थिए।
उनीहरूको धेरै शिक्षाहरू फरक फरक थियो, भिन्न भिन्न थियो है। उनीहरूले धेरै फरक फरक शिक्षामा विश्वास गर्थे, तर उनीहरू एउटा कुरामा एकदमै मिलेका थिए। त्यो कुरा के हो त भन्दाखेरि येशू ख्रीष्टको विरोध गर्नका लागि। हेर्नुहोस् है, यहाँ छ क्या, उनीहरूको धेरै शिक्षा मिल्ने थिएन। कोही चाहिँ पुनरुत्थान हुन्छ भन्थे, कोही पुनरुत्थान हुँदैन भन्थे, कोही मरेपछि सक्यो भन्थे, कोही मरेपछि जीवन छैन भन्थे, कोही जीवन छ भन्नेहरू गर्थे। विभिन्न प्रकारको तर के त एउटा कुरामा उनीहरू चाहिँ मिले कि के त येशू ख्रीष्टको विरुद्धमा चाहिँ उनीहरू एक भएर अगाडि बढे। अब पाखण्डीपना भनेको के हो हेर्नुहोस् है, किन यो चाहिँ पाखण्डीपना हो, कपटीपना हो भनेर भन्नुभयो। के हो त भन्दाखेरि पाखण्डीपना भनेको यस्तो कुरा हो जुन चाहिँ यस्तो हो भनेर देखाउने, तर भित्र चाहिँ ऊ अर्कै हुन्छ है। उसको मुखडा अर्कै, भित्र अर्कै। भनेको उदाहरण गरौँ कि होइन, अब कुनै मान्छे चाहिँ एकदमै राम्रो हो, हामीले सबैलाई अधिकार दिनुपर्छ, हामीले चाहिँ नियम पालना गर्नुपर्छ, बाइबल पालना गर्नुपर्छ, अथवा भनौँ कि सरकारको नियम पालना गर्नुपर्छ, संविधान पालना गर्नुपर्छ भन्ने, उता गएर के गर्छ आफै भने हत्या गरेर आउँछु होइन, राम्रो गर्नुपर्छ, हत्या गर्नु नै है। उदाहरण छ भने पहिला हामी स्कुल पढ्दा के हुन्थ्यो भन्दाखेरि, अब मैले अस्ति नै कहाँ कुरा गरेको थिएँ, एकजना सरले के भन्नु भन्दाखेरि चुरोट खानु हुन्न है, चुरोट खानु क्यान्सर हुन्छ, विभिन्न रोग लाग्छ भनेर सिकाउनु भयो क्या। त्यही दिनमा बाहिर गएर जान पाएको छैन, पसल अगाडि बसेर फुवा फुवा चुरोट तान्नु भयो होइन। यसलाई भन्छ पाखण्डीपना, किनकि अरूलाई एउटा कुरा सिकाउँछ तर आफैले त्यही कुरा पालना गर्ने। अझै भन्ने हो भने मखुन्डो लागेको व्यक्ति, मखुन्डो लागेपछि के हुन्छ, मान्छे अर्कै हुन्छ। मैले यहाँ सलमान खानको मखुन्डो लाग्यो तपाईँले के भन्छ, सलमान खान आयो भन्नुहुन्छ, यति यसरी बस्थ्यो भने होइन, पछि बाहिर आउँदाखेरि पेट पुटुक्क देखेर चाहिँ होइन रहेछ भन्नु तपाईँले होइन, तर यतिकै बस्थ्यो भने चाहिँ ए सलमान खान आएछ है क्या भन्नुहुन्छ, किन मखुन्डो लागेको त्यस्तो हुन्छ होइन। हो, मखुन्डो लागेका व्यक्तिहरू, पाखण्डीपना भनेको त्यो हो। र अर्को के त प्रभुले भन्नु खोज्नु भएको यहाँ पाखण्डीपना के त भन्दाखेरि सिकाउँदाखेरि चाहिँ एउटा कुरा सिकाउने र आफैले त्यो कुरा पालना नगर्ने, हेर्नुहोस् है, आफैले कहिले पनि पालना नगर्ने हो। यो कुरा थियो ठिक हो, तपाईँले भनेको कुरा एकदम ठिक हो, ठिक हो भन्ने हाम्रो अगाडि चाहिँ जब पछि के त आ यसले यस्तो भन्यो मलाई मनै परेन, यो होइन, म यसलाई विश्वासै गर्दिनँ, यसलाई भन्छ पाखण्डीपना। र प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो कि के त भेडाको भेषमा आएका ब्वाँसाहरू, हेर्दाखेरि भेडै हो तर तिनीहरू ब्वाँसाहरू हुन्। हो, अब यहाँ हेर्नु है, हाम्रो यहाँ माझमा अब हामी यहाँ थोरै छौँ, अब भनौँ कि हाम्रो यहाँ क्रिस्चियन जगतमा हामी सबैजना क्रिस्चियन भनिरहेको छौँ, सबैजना क्रिस्चियन भनिरहेका छौँ होइन, हामी सबैजना भेडा हौँ भनिरहेका छौँ। तर याद गर्नुहोस्, जब बाइबलले भेडाको भेषमा ब्वाँसाहरू भनेको छ नि, तपाईँ र हाम्रो बिचमै चाहिँ ब्वाँसाहरू छन् भनेको, बाहिरका त्यहाँ अरू झुटालाई कुरा गरेको होइन, उनीहरू हाम्रो होइनन्, उनीहरू झुटा हुन्। तर हामी सही विश्वास गर्नेहरूको माझमै लुकेर बसेकाहरू ब्वाँसाहरू हुन्छन्। अनि प्रभुले येशू ख्रीष्टले हामी यहाँ बुझ्यौँ कि के खमिर भन्ने कुरा यति हानिकारक छ, डेन्जर छ। हानिकारक भने हामी खानलाई होइन है, खानलाई हानिकारक छैन, त्यो सांसारिक रूपमा भौतिक रूपमा खमिरले केही राम्रै गर्छ, त्यो कुरा होइन। तर आत्मिक रूपमा खमिर भनेको त त्यो शिक्षा हो जुन सदुकी र फरिसीले सिकाइरहेका थिए, जुन चाहिँ गलत सिकाइरहेका थिए र त्यो कुरा के त मान्छेले गलत बुझिरहेका थिए। यसै कारण के त भन्दाखेरि जब येशू ख्रीष्टले धेरै हामीले अस्ति सुन्यौँ न, येशू ख्रीष्ट पुनरुत्थान भएर आइसकेपछि पनि के त उहाँ हुनुभएको हो कि होइन भन्ने उनीहरूलाई थाहा नै थिएन, किनकि उनीहरूको शिक्षा अन्तै थियो, उनीहरूको शिक्षा उनीहरूले अर्कै बुझिरहेका थिए, किनकि त्यहाँ बेला अगुवाले अर्कै बुझाइरहेको थियो। हेर्नुहोस् है, त्यसै कारण चाहिँ शिक्षा भन्ने कुरा साह्रै महत्त्वपूर्ण कुरा छ। अनि फेरि के त एउटा कुरा खमिरले के गर्नु सक्छ भन्ने कुरा हामी यहाँ हेर्नेछौँ। खमिरको बारेमा मत्ती 13:33 उहाँले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य खमिर जस्तो हो जसलाई एउटी स्त्रीले लगेर 3 पाथी पिठोमा त्यो पुरै खमिर नहुन्जेल लुकाइराखिन्। के त स्वर्गको राज्य भनेको छ। अब यसमा त दुईवटा खालको चाहिँ विषय के अरे शिक्षाहरू आएको छ कि अब स्वर्गको राज्य या खमिर चाहिँ राम्रो कुरा हो, यो खमिरले के त परमेश्वरको वचन चाहिँ खमिर हो र यो के त संसारमा आएर सबैलाई विश्वासी बनायो भने। तर यहाँ यो कुरा अलिकति मिल्दैन, किनकि परमेश्वर स्वर्ग राज्यलाई यस्तो तुलना गर्नुभएको छ कि यहाँ पनि यदि खमिर छिर्यो भने त्यसलाई पुरै भ्रष्ट बनाउन सक्छ भन्दै हुनुहुन्छ। होसियारी हुनु, किनकि यहाँ पुरै खमिरी हुन सक्छ। यसै कारण चाहिँ के त एउटा झुटो शिक्षाले पुरा मण्डलीलाई झुटो बनाइदिन सक्छ। हामी यहाँ होसियारी हुनुपर्छ। अनि त्यही कुरा गलाती 5:9 पावलले भन्छन् कि अलिकति खमिरले जम्मै ढिक्कालाई खमिरी बनाइदिन्छ। अलिकति खमिरले के, धेरै पर्दैन, थोरै मात्रै गरे हाले पनि त्यसले पुरै ढिक्कालाई उसले के त पुरै अब त्यसलाई के भन्छ, पिठोलाई खमिरी बनाउन सक्छ। अनि पहिलो कोरिन्थी 5:1 पावलले के भन्छन् हेर्नु, यहाँ हेर्नु, यो खमिर अब यो तुलना गरिएको विषय के हो त? यहाँ तिनीहरूको बिचमा व्यभिचार छ भन्ने कुरा जहाँ तहीँ सुन्दैछ। यो पढ्नु अगाडि म एउटा कुरा भन्न चाहन्छु कि धेरै कति मण्डलीमा पहिलो कोरिन्थीको पुस्तकलाई लिएर सिद्धान्तहरू तयार गर्ने गरिन्छ। तर पहिलो कोरिन्थीको पुस्तक भनेको एकदमै भ्रष्ट विश्वासीहरूलाई चाहिँ चेतावनी र उनीहरूलाई सुधार्नको लागि लेखिएको पत्र हो। यति कतिसम्म भ्रष्ट थियो भन्ने कुरा अब हामी यहाँ हेरौँ। पहिलो कोरिन्थी 5:1 तिमीहरूको बिचमा व्यभिचार छ भन्ने कुरा जहाँ तहीँ सुनिँदैछ र यस्तो व्यभिचार जसको नाम अन्य जातिहरूको बिचमा पनि लिँदैन। कस्तो खालको व्यभिचार भइरहेको थियो भने त अविश्वासीहरू अन्य जातिले पनि त्यस्तो व्यभिचार चाहिँ गरेका छैनन् रे। अर्थात् कसैले आफ्ना बाबुकी स्वास्नीलाई राखेको छ भनेको आफ्नो बुवाको श्रीमती। अब कतिले अब विद्वानले भन्दाखेरि चाहिँ यो त आफ्नै आमा चाहिँ होइन, आमा भएर यहाँ आमा भनिन्थ्यो, तर त्यो त आफ्नो सौतेली आमालाई उसले आफ्नो श्रीमती बनाएर राखेको छ भनेको छ। विश्वासीहरू यस्तो पनि हुन्छन्। पावलको समयमा कोरिन्थीको मण्डलीमा यस्तो विश्वासी थियो जुन चाहिँ अन्य जातिले पनि यस्तो गर्दैनन्, तर विश्वासी भएको मान्छेले गरेको छ। अब उसले के गरेको छ भन्दाखेरि 2 पदमा, अनि तिमीहरू घमण्डले फुलेका छौ, यस्तो काम गर्ने तिमीहरूको बिचबाट निकालियोस् भनेर बरु तिमीहरूले विलाप गर्नु पर्थ्यो। त्यस्ता मान्छे पनि मण्डलीमा राखिरहेका थिए उनीहरूले, अझै घमण्ड गरिरहेका थिए उनीहरूले। अब के त फेरि 6 पदमा, तिमीहरूको घमण्ड गराई असल होइन, अलिकति खमिरले सारा ढिक्कालाई खमिर बनाइन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन? एकजना गलत व्यक्तिले सारा मण्डलीलाई चाहिँ के त गलत बनाइदिन सक्छ। यसमा घमण्ड नगर, किनकि खमिरले के गर्छ, फुल्छ। यस्तो काम गर्नु घमण्डले फुलिरहेका छन्, यस्तो बसिरहेका छन् होइन, किनकि हामीले त हामी सही हौँ त, हामी ठिक हौँ, हामीले सिकाएका छौँ भनेर हामी बसिरहेका। तर के त यस्तो कुरा त के त खमिर हालेको मानिस जस्तै हो, ऊ फुलेको मात्रै हो, तर के त ऊ चाहिँ अर्कै गलत कुराले फुलिएको छ। अझ पावलले के भन्छ त, यस्ता मानिसहरू तिमीहरूको बिचबाट निकालिदिनु पर्थ्यो कि त्यो एउटा व्यक्तिमा निक्ल्यो भने त्यसले के गर्छ, अरूलाई खमिर तुल्याउन सक्दैन भन्ने कुराको विषयमा। त्यही भएर मण्डलीमा हामी एकदम होसियार हुनुपर्छ। तर हामीले निकाल्यौँ भन्ने कुरा होइन कि, तर हामीले के निकाल्नुपर्छ, त्यस्तो खालको सोचाइ विचार शिक्षालाई चाहिँ हामीले निकाल्नु पर्दछ, ताकि त्यसले अरूलाई पनि यसले खमिरी नतुल्याओस्। हामी यहाँ एकदमै बुझ्नुपर्छ। त्यही भएर खमिरलाई मैले यहाँ धेरैचोटि यहाँ कति पदहरू दिएँ। यसरी बुझौँ कि हामीले सबैभन्दा मुख्य कुरा आज हाम्रो जीवनमा कि आज हामीले साँचो शिक्षालाई विश्वास गरेका छौँ कि छैनौँ, आज हाम्रो जीवन कस्तो छ, अहिले भने जस्तो पापी छ कि भ्रष्ट छ कि कपटीपनाको छ कि हाम्रो जीवन, अथवा हामीले यस्तै गरी घमण्ड नहुने कुरामा घमण्ड गरिरहेका छौँ कि हामीले चिन्हहरू खोजिरहेका छौँ कि होइन, हामीले के कुरालाई बढी दिइरहेका छौँ प्राथमिकता भन्ने कुरा चाहिँ हामीले एकदमै हाम्रो जीवनमा होसियार साथ हामीले यसलाई लिनुपर्छ। किनकि खमिर देखि होसियारी बस्छ। हामी कतिको चाहिँ हामीले हेर्दा हामी यहाँ भएका व्यक्तिहरूले कतिको चाहिँ परमेश्वरको वचनलाई चाहिँ जाँचेर हेर्छौँ कि यो परमेश्वरको वचन अनुसार छ कि छैन, परमेश्वरको शिक्षा यही हो कि होइन। किनकि हामीलाई एउटा पद दियो भने के हुन्छ, हामी त्यो पदमा भुलिहाल्छौँ। पिता मभन्दा महान हुनुहुन्छ होइन, अनि के भन्छन् त यहोवाका साक्षीहरू र अरूले, होइन प्रभु येशू ख्रीष्ट परमेश्वर होइन, हेर्नुहोस् है, हो बाइबलले भन्छ त, भनिरहेको त नि होइन, पिता नबोलेसम्म बोल्नुहुन्न, पिता मभन्दा महान हुनुहुन्छ भन्ने कुराहरू हामीले भन्ने भने यी पदहरू के हो भने के त हामीले थाहा पाउँछौँ कि प्रभु येशू ख्रीष्ट पिताभन्दा त कमजोर अलिक कम हुनुहुन्छ। तर हामीले अरू पनि पद पढ्यो भने के हुन्छ, होइन, प्रभु येशू ख्रीष्ट पिता परमेश्वरसँग बराबरी एउटै समानतामा हुनुहुन्छ, अलिकति पनि कमी होइन। यो कुरा हामीले बुझ्नुपर्छ, किनकि एउटा शिक्षाले के गर्छ, मान्छेलाई पुरै झुटो बनाइन्छ। यो खमिर भन्ने कुरा यस्तो डेन्जर र खतरनाक कुरा हो। जसरी त्यसले चाहिँ अब रोटी नै अब बनाइन्छ, त्यो चाहिँ त्यो खाने शारीरिक कुरामा, भौतिक कुरामा त्यसले खासै केही भएन, तर आत्मिक कुरामा हाम्रो जीवनमा चाहिँ खमिर हामीले हाल्नु भएन। त्यो खमिर हाल्छौँ भने के हुन्छ, अलिकति खमिरले पुरै, अलिकति यस्ता शिक्षाले हामीलाई पुरै गलत शिक्षा, झुटो शिक्षा हामीलाई बनाइदिन सक्छ। हामीले यहाँ एकदमै होसियार साथ यसलाई हेर्नुपर्छ। तर हामी अर्को एउटा पद पढौँ, पहिलो कोरिन्थी 5:7-8। पहिलो कोरिन्थी 5:7-8, यसकारण पुरानो खमिर निकालेर शुद्ध पार कि तिमीहरू नयाँ ढिक्का हुन सक, जस्तै अखमिरी तिमीहरू छौ पनि। हेर्नु है, यहाँ के त अखमिरी भनेको खमिर नभएको तिमीहरू छौ। अघिसम्म 5 पदमै उनले तिमीहरू खमिरी, तिमीहरू यस्ता ढिक्का के अरे यो सारा खमिर, अलिकति खमिर सारालाई ढिक्का, सारा ढिक्कालाई खमिरी बनाइदिन्छ, यस्तो मात्र निकालिदेऊ, तिमीहरू घमण्डले फुल्छौ भनेर पावलले 6 पदसम्म यहाँ उनीहरूलाई कराएका छन्। तर 7 पदमा फेरि के भन्यो त भन्दाखेरि पुरानो खमिर निकालेर शुद्ध पार कि तिमीहरू नयाँ ढिक्का बन्न सक्छ, जस्तै अखमिरी तिमीहरू छौ पनि। तपाईँ र हामी भनेको खमिरी होइन, हामी खमिर मिसिएका अथवा झुटो ती फरिसी सदुकीहरूको चाहिँ शिक्षा मिसिएका र गलत शिक्षा, झुटो शिक्षा भएका व्यक्तिहरू होइन। यो कोरिन्थीको मण्डली त्यस्तो आफ्नो बुवाको श्रीमतीलाई पनि त्यस्तो उ गर्न सक्ने व्यक्ति पनि के त तिमीहरू यहाँ अखमिरी छौ पनि भनेको तिमीहरू पापरहित छौ भनेर भनेको छ। किन? किनकि ख्रिस्ट पनि जो हाम्रो निस्तारको पाठो हुनुहुन्छ, हाम्रा निम्ति बलिदान हुनुभएको छ। आमेन। के त निस्तार चाडमा अखमिर रोटीको चाड मनाइन्थ्यो, किनकि त्यो अखमिरीले पाप रहितको चित्रण गर्छ। येशू ख्रिस्ट पनि पाप रहित हुनुहुन्थ्यो। यसै कारणले के त हाम्रो पाप रहित पाठो बलिदान हुनुभयो। तपाईँ र हामी जो त्यो अखमिरी पाठोलाई विश्वास गर्छौँ, तपाईँ र हामी पनि अब के त अखमिरी पाप रहित भएका छौँ। तपाईँ र हामी पाप रहित यो कारण भएको होइन कि हामी धार्मिक काम गरेको भएर, तर येशू ख्रिस्ट जो पाप रहित हुनुहुन्थ्यो, जो हाम्रो निम्ति बलिदान हुनुभयो, आज हामी पनि के त पाप रहित अखमिरी हौँ। तपाईँ र हामी त्यही भएर के त पावलले यहाँ खमिर देखि होसियार बस्छ भने के त हामी अखमिरी हौँ, अब फेरि खमिर हामी काम नगर भन्न खोजिएको हो है। हामी चाहिँ के त अब अखमिरी हौँ भनेर यहाँ पावलले भनेको छ। यसकारण लौ अब पुरानो खमिरले होइन तथा न त दोष र दुष्टताको खमिरले नै, तर इमान्दारी र सत्यताको अखमिरी रोटीले यो चाड मनाऊ। होइन, हामी चाहिँ के त इमान्दारिताको साथ, सत्यताको साथ हामीले यो चाड मनाउनु पर्छ भनेर यहाँ पावलले भनेका छन्। येशू ख्रिस्ट जीवनको रोटी हुनुहुन्छ भन्नुहोस् है। तर उहाँ कस्तो रोटी हुनुहुन्छ भन्दाखेरि अखमिरी रोटी अथवा पाप खमिर नमिसिएको रोटी हुनुहुन्छ। र आज येशू ख्रिस्ट हाम्रो जीवनमा चाहिँ उहाँ हुनुहुन्छ। उहाँले हामी चाहिँ येशू ख्रिस्टभित्र छ, हामीले येशूलाई विश्वास गरेका छौँ, येशू ख्रिस्टलाई हामीले चाहिँ के त हाम्रो जीवनको मालिक र स्वामी बनाएका छौँ भने हामीले यहाँ बुझ्नुपर्छ कि अब हामी कसलाई पछ्याइरहेका छौँ? येशू ख्रिस्टलाई पछ्याइरहेका छौँ। अब के त हामी अखमिरी हौँ, तर जो खमिरी हो, जो शास्त्री के अरे फरिसी र सदुकीहरू जो छन्, अब उनीहरूको पछि चाहिँ लाग्नु भएन। किनकि बाइबलले के भन्छ? अब के भन्छ, हामी येशू ख्रिस्टलाई पछ्याउने व्यक्तिहरू हौँ। अब येशू ख्रिस्टको शिक्षा हामी सिक्ने व्यक्तिहरू हौँ। अब शास्त्री र फरिसीको शिक्षा हामी सिक्ने व्यक्तिहरू होइन, किनकि उनीहरूको शिक्षा के त पाखण्डीपनामा भरिएको शिक्षा छ। यसै कारण चाहिँ आज हामीले हाम्रो जीवनमा यो कुरालाई हामीले बुझ्नुपर्छ, विश्वास गर्नुपर्छ कि हामी कसरी चाहिँ हाम्रो क्रिस्चियन जीवन जिइरहेका छौँ। आज मैले तपाईँलाई भन्न खोजेको एउटा कुरा यही हो कि खमिर, अलिकति खमिरले सारा ढिक्कालाई नै खमिरी बनाइन्छ। अलिकति यस्ता झुटा शिक्षाले हाम्रो जीवनलाई पुरै झुटो शिक्षा बनाइदिन सक्छ, किनकि हामी त्यस्तै कुराको पछि लाग्न सक्छौँ। यसै कारण चिन्ह चमत्कार भन्ने कुरा त परमेश्वरले गर्नुहुन्छ भनेर विश्वास गर्नु पऱ्यो क्या हामीले, तर त्यसलाई खोज्ने होइन।
चिन्ह र चमत्कार गर्न सक्ने परमेश्वरलाई विश्वास गर्नु पर्यो, चिन्ह र चमत्कारलाई विश्वास गर्ने होइन। यसरी बुझ्नुपर्छ क्या हामीले। भनेको आश्चर्यकर हाम्रो जीवनमा हुन्छ, नहुने होइन, तर त्यसलाई विश्वास गर्ने होइन, तर त्यो आश्चर्य र चमत्कार गर्न सक्ने परमेश्वरलाई विश्वास गर्नु पर्यो क्या। यो चाहिँ भन्नु खोजेको। र प्रभु येशू ख्रिस्ट जो आश्चर्य चमत्कार गर्न सक्ने प्रभु येशू ख्रिस्टसँगै हुनुहुन्थ्यो, त उनीहरू के त भने रोटी ल्याएन हामीले भनेर भनिरहेका थिए। भन्छ है, हामी कहिले के भन्छौँ, निकै भएन हामीलाई, आज हामीले यस्तो भयो, मलाई यस्तो भयो, मलाई कमजोर छु, म यो छु, त्यो छु। हामी चाहिँ को हुनुहुन्छ? येशू हुनुहुन्छ होइन। अब येशू हुनुहुन्छ, हामीले अब के त हाम्रो प्रभु येशू ख्रिस्ट मसँगै, सृष्टिकर्ता मसँगै हुनुहुन्छ भने हामी अब अगाडि बढ्नु पऱ्यो। येशूको हामी पछि लाग्नु पऱ्यो। हामी फेरि के त हामी त्यही मानिसकै शिक्षाहरूमा हामी कहिले पनि लाग्नु पर्यो। त्यही भएर मानिसको शिक्षा हानिकारक छ। नाकको प्वालमा सास हुने मानिसको पछि लाग्नु हानिकारक हो, जस्तो सिक्यो होस्, जो सिक्यो होस्। त्यही भएर न त हामी पावललाई पछ्याउँछौँ, न त पत्रुसलाई, न त युहुन्नालाई, न त अरू कुनै मत्ती अथवा अरू कुनै चेलाहरूलाई। किन? प्रभु येशू ख्रिस्ट पछि उनीहरू हुन्, तर हामी कसलाई पछ्याउँछौँ? परमेश्वरलाई पछ्याउँछौँ। किनकि परमेश्वरको पक्षबाट बोल्ने काम मात्र उनीहरूले गरेका हुन्। यसै कारण चाहिँ कहिले पनि हामीले अब यसरी फरिसी सदुकीहरूलाई पछ्याएको जस्तो गरी हामीले मान्छेलाई पछ्याउनु हुन्न कहिले पनि, जोसुकै होस्। यसलाई हामीले एकदमै एकदम ध्यान दिनुपर्छ। यो कुरा नबुझेपछि मान्छे खाल्टोमा खस्छ फेरि, स्योर भन्छु म। कुनै दिन तपाईँलाई मौका मिल्यो भने एकदमै हामीले विद्वान भन्ने मान्छेको बारेमा तपाईँलाई देखाउन चाहन्छु, उनीहरूले कस्तो कस्तो शिक्षा सिकाएका थिए भन्ने कुराहरू। उनीहरूको धेरै क्रिस्चियन जग्गामा उनीहरूलाई विद्वानको रूपमा लिइन्छ, त उनीहरूको शिक्षा म तपाईँलाई सिकाउन चाहन्छु कुनै दिनमा, यहाँ मण्डलीमा वचनमा होइन कि कुनै बेलामा कति हानिकारक हुनसक्छ भन्ने कुरा। यसै कारण के त जस्तो सुकै मान्छे होस्, आज हामीले 500 वर्ष, 600 वर्ष, 1000 वर्ष अगाडिको मान्छे कुरा गर्छ भने उसको राम्रो कुरा हामीलाई थाहा होला, नराम्रो कुरा हामीलाई थाहा छ। हो, पाखण्डी बनाउने हो। म एउटा तपाईँलाई भन्न चाहन्छु, पाखण्डी बनाउन आइहाल्यो। एकजना एकदमै अपोलोजेटिक भनिन्छ, जो चाहिँ क्वेसन एन्सर, बाइबल क्वेसन एन्सरमा एकदमै निपुण, जस्तै पनि क्वेसनको एन्सर खतरा तरिकाले दिन सक्ने, एकदमै खतरा मान्छे, बाइबललाई पुरै खर्ला पुरै खाएको जस्तै मान्छे, जे पनि गर्न सक्ने मान्छे होइन। उहाँ चाहिँ विभिन्न देशहरूमा गएर विभिन्न यस्तै सभाहरूमा गएर के त उनले के गर्ने गर्छ भन्दाखेरि मान्छेलाई यसरी ल यहीँको यहीँ अन the spot होइन प्रश्नहरू गर्थे, उसले जवाफ दिन्थ्यो, अनि खतरा खतरा जवाफ दिने, खतरा खतरा क्वेसनको एन्सर दिने। तर जब त्यो मान्छे मरेर गयो, म नाम दिन चाहन्न, तर पछि के थाहा भयो त भन्दाखेरि उसले ठाउँ ठाउँमा मसाज गर्ने सेन्टरहरूमा खोलेको र त्यहाँ चाहिँ मसाज गर्ने कामहरू गर्थ्यो र त्यहाँको स्त्रीहरूसँग उसले नराम्रो सम्बन्ध गर्ने काम गर्थ्यो। त्यो शिक्षा अब तपाईँले सिक्ने कि नसिक्ने सकेको छैन। धेरै मण्डलीहरूमा उसको नामबाट धेरै पहिला प्रचार गरियो। यो कुरा मरेपछि त्यहाँका स्त्रीहरूले साहस साथ भने, जीवित हुँदा भनेका थिएनन् डरले, यस्ता मान्छे कति छन् कति। त्यही भएर मानिसको पछि नलाग्नुहोस्, मानिसलाई माथि नराख्नुहोस्, किनकि कपटीहरू त्यहाँभित्र हुनसक्छ। हो, मानिसको शिक्षा सिक्ने हो, तर त्यो शिक्षा जहिले हामीलाई कहाँ लानुपर्छ? बाइबलतिर लानुपर्छ र त्यो शिक्षालाई हामीलाई परमेश्वरतिर लानुपर्छ। मान्छेलाई पछ्याउनु हो भने याद गर्नुहोस् कि तपाईँ कपटी हुनसक्छ। यहाँ नहोला, हामीले नदेख्ला, तपाईँ आफूलाई पनि थाहा नहोला, तर माथि परमेश्वरले चाहिँ देखिरहनु भएको छ। को मान्छेको तपाईँ पछि लाग्दै हुनुहुन्छ, सायद त्यो मान्छे स्वर्गमा नहुन पनि सक्छ। एउटा यस्तो म तपाईँलाई पास्टरको बारेमा भनेको छु, त्यो मैले सिकाएँ पनि, जो चाहिँ सबैले स्वर्ग गयो भनेर ठाउँ ठाउँमा उसको चाहिँ गरिन्छ, तर उसले कस्तो कुरा गरेको थियो भन्ने कुरा म तपाईँलाई पछि भन्दिनँ। तर के त भन्दाखेरि धेरै पास्टरहरू पनि स्वर्ग नगएको हुनसक्छ, तर त्यही पास्टरलाई पछ्याउने व्यक्तिहरू के हुन्छ अब जान्छन् त? यो प्रश्न आउँछ। यसै कारण चाहिँ होसियार, हामीले उनीहरूको शिक्षालाई सिकाएर उनीहरूलाई प्रचार गर्ने काम नगरौँ। उनीहरूको शिक्षा सिकेर बरु बाइबलसँग तुलना गरेर त्यो सिकाउँ, केही पनि छैन, सिक्नुपर्छ, तर उनीहरूलाई नपछ्याउँ। त्यही भएर के त होसियार बस्छ। फरिसी र सदुकीहरूको खमिरदेखि होसियार बस्छ। फरिसी र सदुकीहरू स्वर्ग गयो होला नि त? हेर्नुहोस् है, प्रश्न यहाँ छ होइन, यी कपटीहरू हो, धिक्कार तिमीहरूलाई भनेर प्रभु येशूले भन्नुभएको छ होइन, भने उनीहरूलाई पछ्याउनेहरू पनि कोही पनि स्वर्ग गएनन्। त्यो स्वर्ग जानलाई शास्त्री, फरिसी, सदुकी, अरू मान्छे, पत्रुस, यूहन्ना, पावललाई पछ्याएर स्वर्ग गइँदैन, जस्तो चाहिँ खतरा होस्, तर प्रभु येशू ख्रीष्टलाई पछ्याएर मात्रै स्वर्ग गइन्छ। किनकि हाम्रो हात डाइरेक्ट, अस्ति मैले एउटा घर मात्रै भनेको थिएँ कि किन चाहिँ अविश्वासीहरू स्वर्ग जाँदैनन्, किन विश्वासहरू स्वर्ग जान्छन्? मैले अलिकति कुरा बढाएँ, तर यसमा अलिकति मिल्ने भएर किन चाहिँ एउटा पद छ जहाँ चाहिँ के त प्रभु येशू ख्रीष्टले चाहिँ त्यहाँ चाहिँ पावल लेखेका छन् कि तिमीहरू चाहिँ राजदूतहरू हौ, होइन, म तिमीहरूद्वारा बिन्ती गरिरहेको छु। के त बिन्ती गरेको छ परमेश्वरले र मसँग मिलापमा आओ भन्ने परमेश्वरले बिन्ती गर्नुभएको छ। अब हेर्नुहोस् है, सारा मानिसहरूलाई हो बिन्ती गर्नुभएको छ। अब किन मिलापमा आओ किन भन्नुभएको भन्दाखेरि यहाँ के बुझ्नु पर्यो भन्दाखेरि हामी स्वर्ग कसरी जान्छौँ भन्ने कुराको यो यसले चाहिँ प्रमाण दिन्छ। स्वर्ग हामी कसरी जान्छौँ? तपाईँ र हामी धर्मी भएको भएर स्वर्ग जान्छौँ? होइन। उनीहरू नरक किन जान्छन्? अविश्वासीहरू उनीहरू आफू के अरे अधर्मी भएर नरक गएका हो उनीहरू होइन। स्वर्ग जाने र नजाने कारण एउटै छ, दुईवटा छ भनौँ न हिसाबले। मान्छेहरू नर्क जान्छन् किन भन्दाखेरि परमेश्वर उनीहरूलाई नर्कको लागि सृष्टि गर्नुभएको होइन। बाइबलले कहीँ पनि त्यो भन्दैन। नर्क कसको लागि सृष्टि गरेको? शैतान त्यसका दूतहरूको लागि। परमेश्वरले मौका मिलापमा किन आऊ भन्नुभयो? किन भन्दाखेरि जो मिलापमा छैनन् उनीहरू शैतानसँग मिलापमा छन्। जब शैतान खस्छ नि उनीहरू पनि सँगसँगै जाने हो कि परमेश्वरले पठाएको होइन, बुझ्नुपर्छ। उनीहरू आफै गएको हुन् त्यो ठाउँमा। किन परमेश्वरले कुनै पनि मान्छेलाई नरक पठाउनलाई सृष्टि गर्नुभएको होइन, तर शैतान उसको दूत चाहिँ को लागि सृष्टि गरेको नर्क हो। उनीहरू उनीहरूसँग मिलापमा छन् भनेको टाँसिरहेका छन्, होइन? यहाँ मसँग मोबाइल पनि छ, बाइबल पनि छ। मैले बाइबल फालिदियो भने मोबाइल पनि खस्छ, तर मैले मोबाइललाई फालेको होइन, बाइबललाई फालेको हेर्नुहोस् है। तर मोबाइल यहीँ राखेको थिएँ मैले, मोबाइल पनि खस्ने भयो। त्यो भनेको तर यसोमा हामी किन स्वर्ग जान्छौँ भन्दाखेरि एउटा कुरा यहाँ बुझ्नुपर्छ कि हामी धर्मी भएर होइन, परमेश्वरले ल ठिकै छ यसलाई चाहिँ म स्वर्ग लान्छु भनेर होइन, किनकि उहाँको एकमात्र पुत्र स्वर्गमा हुनुहुन्छ, होइन? स्वर्ग आउनेको येशू ख्रीष्ट हुनुहुन्छ, स्वर्ग जानेको येशू ख्रीष्ट हुनुहुन्छ। जब येशू ख्रीष्ट स्वर्गमा हुनुहुन्छ भने जो येशू ख्रीष्टसँग मिलापमा छन् उनीहरू पनि अब स्वर्गमा छन् के। यहाँ बुझ्नु पर्यो, कहिले पनि स्वर्ग नर्क भनेको मानिसको हेरेर उहाँले पनपक्ष गर्नुहुन्न। उहाँले शैतानलाई हेर्नुहुन्छ, येशूलाई हेर्नुहुन्छ, त्यहाँबाट निर्धारित हुन्छ स्वर्ग र नर्क। तपाईँ र म कहिले निर्धारित हुँदैन, यो कुरा हामी बुझ्नुपर्छ। त्यही भएर मानिस तपाईँ र हामी भनेको किन हामी यहाँ अहिले हामी आनन्दित हुनुपर्छ भन्दाखेरि हामी येशूमा छौँ, हामी येशूसँग मिलापमा छौँ। हो, येशूसँग मिलापमा छौँ भने अब कि त हाम्रो गन्तव्य कहाँ हो त? येशू ख्रीष्टसँग स्वर्गमा हो क्या। तर अब चिन्ह चमत्कार खोज्ने मान्छेहरू कहाँ हुन्छन्? अब सबैको कुरा नगरौँ, तर जो संसारमा बस्न चाहन्छन् ती व्यक्तिहरू अब उसको हात समाउँछन्, उसको पछि पछि जान्छन्। त्यही भएर विश्वास नगर्नेहरू नर्क जान्छ भन्ने कुरा यो हो, हामीले यसरी बुझ्नुपर्छ। यसै कारण चाहिँ होसियार सचेत रहो, फरिसी र सदुकीहरूको खमिरदेखि होसियार बस, के त यो कपटीपना। हामीले यसै कारण चाहिँ कुन कुरा विश्वास गरेका छौँ, कहाँ विश्वास गरेका छौँ, कसलाई विश्वास गरेका छौँ भन्ने कुरालाई प्रष्ट हुनुपर्छ। हाम्रो विश्वास चाहिँ जहिले पनि परमेश्वरमा र उहाँको वचनमै जरा हुनुपर्छ है। अनि त्यसपछि के हुन्छ, हामी अखमिरी होइन, हामीलाई उ गर्नै पर्दैन, हामी चाहिँ एकदम सही बाटोमा छौँ, सही विश्वासमा छौँ, हामी पापी होइनौँ, अपराधी होइनौँ। तर कहिले पनि अब यस्ता अपराधी पापीको चाहिँ पछि लाग्ने काम चाहिँ नगर्नुहोस्, यस्ता कपटीहरूको चाहिँ पछि लाग्ने काम नगर्नुहोस्, ताकि उनीहरू सँगै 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 तपाईँ पनि अब अन्त्य चाहिँ नपुगोस्। किनकि तपाईँले कपटीको हात समाउनु भएको छ भने तपाईँले उसकै पछि जानुहुन्छ, तपाईँले येशूको हात समाउनु भएको छ भने तपाईँ येशू ख्रीष्टसँग जानुहुन्छ। यसै कारण चाहिँ हाम्रो विश्वास कहाँ छ, कसमा छ भन्नेले एकदमै निर्धारण गर्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।